दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला विस्थापिका संसदमा नीति तथा कार्यक्रममाथि गन्थन मन्थन जारी रहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कतिपयले ऐनाभित्र राखिने सोकेसको दर्जा दिएका छन् भने कतिपयले यो लामो धेरै टाढाको सपना जस्तो पनि वर्णन गरिरहेका छन्। प्रतिपक्षीले यो नीति तथा कार्यक्रम कुनै पनि हालतमा लागू नै हुन सक्दैनन् बताइसकेका छन्। मियादी सरकारले ल्याएको यो मियादी नीति तथा कार्यक्रमको कुनै औचित्य छैन, नेपाली काङ्ग्रेसको औपचारिक धारणा नै बाहिर आइसकेको छ। र पनि नीति तथा कार्यक्रम बिना बजेट आउन सक्दैनन्, धरातली यथार्थ के हो। सरकार पूर्ण तयारी गरिरहेका छन् ज्येष्ठ 15 गते बजेट ल्याउनको लागि। संसदभित्र भइरहेको गन्थन मन्थनको बीचमा सांसदहरूले चाहिँ के भन्नु हुँदो रहेछ त यो नीति तथा कार्यक्रमहरूप्रति? दुईजना व्यक्तित्वहरूले स्टुडियोमा निम्ति आएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा सांसद अनन्त पौडेलजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा सांसद तारामान गुरुङजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत रहेको छ।
धन्यवाद अनन्दजी।
सुरु गरौँ तारामानजी, तपाईँहरू बजेट आउनुभन्दा अगाडि आएको नीति तथा कार्यक्रमको स्वीकार गरिराख्नु भएको छैन, यसको चाहिँ यो गलत छ, यो चाहिँ सही छैन, यो चाहिँ कार्यान्वयन हुन सक्दैन बताइरहँदाखेरि सरसर्ती 137-38 बुँदा पर्दा कतै पनि केही त्यसमा पोजिटिभ देख्नुहुन्न है?
त्यो त्यसो होइन। नेपाली काङ्ग्रेसले भन्न खोजेको कुरो त्यो जुन नीति तथा कार्यक्रम जुन किताब राष्ट्रपतिबाट चाहिँ सार्वजनिक भएको छ, त्यो चिजलाई सबै चिज नै गलत हो भन्न खोजेको होइन। तर जुन चिजहरू छ त्यसलाई हामीले भन्न खोजेको तुरुन्तै लागू गर्न सक्ने चिज के के हुन् र बहुवर्षीयहरू के के हो, त्यो नछुटेको कारणले गर्दाखेरि हामी अल्मलिएको हो। त्यो त सबैजना अल्मलिन्छ कि त्यसले चाहिँ अब बहुवर्षीय योजना कुन कुन हो, यो चिज चाहिँ बहुवर्षीय हो। अब आउने 73-74 भित्र चाहिँ यो काम सक्ने, 74-75मा यो काम सक्ने भनेर यसरी चाहिँ क्रमगत योजनाहरूको बारेमा नीतिगत रूपमा चाहिँ नीति तथा कार्यक्रममा आउँदाखेरि आयो भने त्यो राम्रो पक्ष भने नीति तथा कार्यक्रम नराम्रो भनेर हामीले नराम्रो पुरै नलायक भनेर भन्नु खोजेको होइन।
तपाईँले भनेअनुसार कङ्ग्रेसको भनाइअनुसार नीति तथा कार्यक्रमलाई क्याटेगोरिकल्ली चाहिँ डिफाइन गर्नुपर्दथ्यो।
किनभने पर्छ त्यो किन
तत्कालको लागि हामी के गर्नुपर्दछ, लङ टर्म हाम्रो के हो र दीर्घकालीन अझ त्योभन्दा 20 वर्ष अब त्योभन्दा अगाडिको योजनाहरू चाहिँ के के हुन्, त्यसो चाहिँ गरिएको देखिँदैन। त्यसो भए
त्यहाँ त्यो भित्र त्यो छैन। किनभने कुन कुन काम कसरी गर्ने, अब त्यो किसिमको त्यो हेर्दाखेरि अब तपाईँको चाहिँ अलिक कस्तो काहीँ तालमेल नमिलेको, कुन चाहिँ काममा हात हाल्ने, कुन काम गर्ने हो, भोलि बजेट छुट्याउँदा पनि कुन चाहिँलाई प्राथमिकता दिने भन्ने खालको नीति तथा कार्यक्रमहरू आउनु पर्थ्यो। पहिले पहिलेको सरकारले पनि नीति तथा कार्यक्रम त ल्याइराखेको छ नि, आखिर सबैले आफूले ल्याएको कार्यक्रम नीति तथा कार्यक्रम उसलाई मन पर्छ।
यसो पनि होला नि त तारामानजी, यसो पनि होला नि त, तपाईँहरूलाई चाहिँ नीति तथा कार्यक्रममा प्रतिपक्षीलाई समेटेनन्, यो बिचमा अलिकति सरकारको परिवर्तनको क्राइसिसको बेला चाहिँ आयो, त्यसले गर्दा चाहिँ प्रतिपक्षीले जहिले पनि चाहिँ विरोध गर्ने एउटा धर्म पनि निर्वाह गरिराखेका हो कि?
र अर्को कुरो अलिकति म यसै भनिहालौँ। हजुर, होइन त्यो कुरो होइन, त्यो कुरो होइन, नीति तथा होइन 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 त्यो कुरै होइन, त्यो कुरै होइन। यहाँ तपाईँको कुनै धर्म वा कुनै आस्था विचार राखेर यहाँ कुनै संस्था जोगाउनु छैन। किनभने नीति तथा कार्यक्रम भनेको समग्र मुलुक र नेपाल र नेपालीको लागि आवश्यक चिज हो। नीति तथा कार्यक्रम कुनै पनि सरकारले आफ्नो वार्षिक कार्यक्रम जुनसुकै सरकारको पालामा पनि वर्षमा एकचोटि ल्याउँछ नि, त्यो सबै मन परिरहेको छ। तर कार्यान्वयन पक्ष चाहिँ कति हो त? गत वर्ष पनि नीति तथा कार्यक्रम त राम्रै थियो नि त।
हो राइट, तपाईँसँगै छेउमा हुनुहुन्छ नि, तपाईँकै मित्र हुनुहुन्छ अनन्तजी।
हजुर,
अनन्तजी, कस्तो चाहिँ तपाईँको पार्टीमा को नेतृत्वमा रहेको सरकारले कस्तो नीति तथा कार्यक्रम ल्याउनु भयो जसलाई चाहिँ कार्यान्वयन नै गर्न सक्दैन? यो त हावाको तालमा ल्याएको जस्तो पो भयो कि होइन र?
अब तारामान दाईले आफ्नो राजनीतिक दल जो अहिले मुलुकको प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको औपचारिक धारमा रहेर नै उहाँले आफ्ना अभिव्यक्तिहरू दिनुपर्ने हुन्छ। जहाँसम्म यो नीति कार्यक्रमको प्रश्नमा 138वटा बुँदामा यी नीति कार्यक्रमहरू सेन्ट्रलाइज छन्। त्यसमा मूलभूत रूपमा नयाँ संविधान जारी भएपछि नयाँ संविधानले आत्मसात गरेका विषयहरूलाई यदि नीति कार्यक्रमले समेट्न सकेन भने अलिकति हाइपोथेटिकल, अलिकति स्वप्नदर्शी, अलिकति कल्पनाशीलता नीति कार्यक्रममा छन्। त्यो नीति कार्यक्रम तीन खण्डमै छ, तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू नै छन्। अब म्यादी सरकारका बारेमा धेरै कुराहरू सतहमा आएका छन्। अब यो म्यादी सरकार त आजै हाम्रो कमरेड प्रचण्डले पनि भन्नुभयो, यो 2007 सालदेखि अहिलेसम्म 65 वर्षसम्म सबै सरकार म्यादी नै छन्, कसैले पनि म्याद पुरा गरेको सरकारको अवस्था छैन। अहिले हामीले यो तीन खण्डमा जुन नीति र कार्यक्रम आएको छ, यसले मूलभूत रूपमा संविधानका मौलिक हकहरू, जो हक हामीले संविधान बनाउँदा हामी जनतालाई यो हक प्रदान गर्छौँ भनेर उल्लेख गरिएको छ, यदि ती कुरालाई नीति कार्यक्रमले दीर्घकालीन रूपमा नै समेट्ने गरी ल्याइएन भने नीति कार्यक्रम कस्तो होला?
नीति तथा कार्यक्रमको दुई तीनवटा कुरा चाहिँ आधारमा बनाइन्छ। खास गरिकन मुलुकको तत्कालीन आवश्यकता के हो, दोस्रो मुलुकको दीर्घकालीन आवश्यकता के हो र आम जनताको जनजीविकाको चासोलाई आधार मानिन्छ।
साधन, हाम्रा साधन स्रोत।
यसलाई हेर्दाखेरि तपाईँ एकछिनको लागि एमालेको सांसद नभएर आम रूपमा एउटा जनता भएर हेर्दाखेरि मुलुकको आवश्यकताको आधारमा हेर्ने हो भने यो नीति तथा कार्यक्रमले के के कुरालाई चाहिँ बढी चाहिँ प्रश्रय दिएको छ, प्राथमिकता दिएको छ?
यो नीति कार्यक्रमले पहिलो कुरो संविधान कार्यान्वयनलाई प्राथमिकता दिएको छ। दोस्रो कुरा, यसले भूकम्पबाट प्रताडित हाम्रा नेपाली जनताहरू उनीहरूको पुनर्निर्माणको कुरालाई प्राथमिकता दिएको छ। तेस्रो कुरा, लामो समयदेखि हुन नसकिरहेको स्थानीय निकायको निर्वाचन पनि गर्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिएको छ। र बाँकी पूर्वाधारका विषयहरू जो हामीले लामो समयदेखि सपनाको रूपमा देखेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक, पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउने विषयहरू, त्यसपछि गएर उत्तरी सीमा नाकासँग जोडिएका सडकहरूलाई स्तरोन्नति गर्ने विषय र सँगसँगै हामीले मुलुकमा पूर्व पश्चिम रेलमार्गका विषय, त्यसै गरी स्याफ्रुबेसीदेखि लुम्बिनीसम्मका रेलमार्गको विषय
तपाईँले एउटा कुरा चाहिँ गजबको गर्नुभयो अनन्तजी, यो कतै न कतै केही हदसम्म पपुलिस्ट त हो रहेछ। अब यो केमा भर पर्छ भने सरकारको इच्छा शक्ति र कार्यान्वयन कतिको हुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ।
कार्यान्वयनमा भर पर्छ। डेफिनेटली त्यो
अब सरकारको मापन त्यहाँबाट सुरु हुन्छ, सरकारले गफ मात्रै गर्ने कि यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने?
कार्यान्वयनमा लिएर जाने, त्यसलाई आवश्यक पर्ने संयन्त्रहरू निर्माण गरेर कार्यान्वयनमा लिएर जाने। आजसम्मका हाम्रा नीति कार्यक्रमहरू पछाडि परेका, बजेटले एलोकेट गरेका क्षेत्रहरूमा पनि खर्च हुन नसकेका कुराको कहीँ कतै कमजोरी छ भने कार्यान्वयनमा छ, अनुगमनमा छ, दण्ड पुरस्कारमा छ। तीनवटा कुरा यदि सँगै नलैजाने हो भने हामीले हरेक पटक ल्याएका वार्षिक कार्यक्रमहरू कम्प्लिट त हुन सकेका छैनन्।
छैन
अहिले यो वार्षिक कार्यक्रम एउटा लामो समयदेखि एउटा ट्रेन्ड जुन आएको थियो, एउटा ट्रेडिसनको बिचमा ब्रेक थ्रु हो यो।
हो, एक्ज्याक्टली। अहिले विवादको विषय चाहिँ के हो भने अनन्तजी, विवादको विषय के हो भने तपाईँले यो कुरा स्वीकार गर्दै गर्दा मलाई व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ, आम जनताको तर्फबाट भन्नुहुन्छ भने मेरो बुझाइ के हो भने सरकार विगत 6 महिनादेखि जसरी चाहिँ आफ्नो कार्यशैली जनताको सामु प्रस्तुत गरे र त्यो रूपमा जुन रूपमा चाहिँ नीति तथा कार्यक्रम आए त्यो अलिकति बढी पपुलिस्ट र अलिकति चाहिँ बढी स्वप्नदर्शी भयो भन्ने कुरा चाहिँ एकातिर राख्दै गर्दा चाहिँ कतै सरकारले यति पपुलिस्ट ल्याइदिँदाखेरि हिजोका दिनमा पालसम्म पुर्याउन नसक्ने, पानीको ओतसम्म चाहिँ ढाक्न नसक्ने सरकारले यतिका ठुला कुराहरू गरेर फेरि हामीलाई चाहिँ बङ्गाउन खोजेको हो कि भन्ने कुरा पनि छ।
त्यस्तो होइन, हामीले अब हरेक कुरालाई नकारात्मक कोणबाट मात्रै सोच्नु पनि हुँदैन। अब यदि हामी मुलुकमा गणतन्त्र संस्थागत भइसकेपछि एउटा राजनैतिक आन्दोलनको चरण एउटा अलिकति फेज आउट हुने अवस्थामा पुगेपछि अब हाम्रो लडाइँ भनेको समृद्धिसँगै, हाम्रो अभियान भनेको समृद्धिसँगै जोडिनुपर्छ। त्यो समृद्धि भनेको चाहिँ के हो त? हामीले निर्माणका ठुला आयोजनाहरू, जलविद्युतका ठुला आयोजनाहरू, पूर्वाधारका ठुला आयोजनाहरू, जनतालाई आवासका हकका कुरा छन्, हामीले ज्येष्ठ नागरिकका हकका कुरा छन्, महिलाका हकका कुरा छन्, तमाम हकहरू जो हामीले व्यवस्थापन गरेका छौँ। भोलि नागरिकले सर्वोच्चमा गएर संविधानले मलाई यो हक प्रदत्त गरेको छ, दिने कि नदिने भन्यो भने नेपाल सरकारलाई अदालतले चाहिँ यो हक तिमीले प्रदान गर्नुपर्छ भनेर भन्ने अवस्थामा यी विषयहरू समेत समेटेर नीति कार्यक्रम आइरहँदाखेरि यो यसलाई चाहिँ अलिकति बढी यो हचुवा भयो, गर्न नसक्ने भयो, हावादारी भयो भनेर भन्ने कोणबाट लिएर जाँदा मलाई के कुरा निको लागिरहेको छैन भने एउटै मात्रै कुरा, हामीले सपना त देख्न पाउनु पर्यो नि।
सपना देख्नलाई त पैसा पनि लाग्दैन होइन र?
सपना देख्नलाई पैसा लाग्दैन, तर कार्यान्वयन गर्न पैसा लाग्छ, विपनामा आउँदाखेरि पैसा लाग्छ।
राइट हो।
त हामीले हाम्रा साधन स्रोतहरूलाई अधिकतम रूपमा परिचालन गरेर मुलुक निर्माण चाहिँ कतिखेर थाल्ने हो त? अब त्यो थालनीको सुरुवात हो यो नीति कार्यक्रम, प्रस्थान बिन्दु हो यो नीति कार्यक्रम।
त्यो तपाईँसँगै बसिरहँदा तारामानजी, तपाईँसँगै बसिरहँदा सोध्न मन लाग्यो, ठिकै हो नि तारामानजी, होइन र?
हजुर,
सरकारले तीनवटा जुन कुरालाई प्राथमिकता दिएको छ नीति तथा कार्यक्रममा, संविधान कार्यान्वयन गर्नै पर्छ, भूकम्प पीडितहरूको चाहिँ तपाईँ घर बनाइदिनै पर्छ, उहाँहरूको समस्या नबुझिकन तपाईँ एक स्टेप पनि अगाडि बढ्न सक्नुहुन्न।
त्यो कुरो राइट पर्छ, त्यो हाम्रो सबैको समस्या हो
र सबैले चाहिँ भन्दै आएको स्थानीय निर्वाचन चाहिँ आवश्यकतै भइसक्यो, तर यी कुराहरू गर्दै गर्दा यसको धरातलीय यथार्थमाथि टेकेर गर्ने वा भनेर मात्रै गर्ने?
त्यो हो। अब यस्तो हो, तपाईँको जुन अहिले अब भूकम्पको कुराहरू, अब भूकम्प गएको एक वर्ष 1.5 वर्षमा लागिसक्यो, अब एक वर्ष क्रस गरेर 1.5 वर्षमा भइसक्यो। अब अहिलेसम्म एउटा केही काम भएको छैन, त्यो चाहे जसैको उसमा होस्, त्यो अहिलेसम्म भएको छैन नि। नभएको चिजलाई नभएकै भन्नुपर्छ। अब तपाईँको असार मसान्त आउने बेला भयो, महाबर्खा सुरु भएको छ, एउटा टेन्ट टाङ्नलाई त 3-4 घन्टा लाग्छ भने ढुङ्गा माटो सिमेन्ट जोडेर बनाउनलाई कति लाग्छ होला एउटा घर बनाउँदा? अड्कल गरौँ, हामी असार मसान्तमा सक्छौँ? सक्दैनौँ नि त। महामारी बर्खा लाग्ने बेला, पानी झरी हुरी बतास चल्ने समय भयो, सुरु भयो, के गर्न सकिन्छ? सकिन्न नि, ढिलो भयो नि त। यत्रो हिउँदो यत्रो सुक्खा महिनामा के हेरेर बस्यो त? गर्नु पर्थ्यो नि त। अब अन्तिममा आएर यो गर्ने ऊ गर्ने भनेर त भएन नि। जस्तै ठिक छ, उहाँले भन्नुभएको कुराहरू म अहिले यहाँ अहिले जुन उहाँले भनिराख्नुभएको छ त्यो हाम्रो पनि चाहना कुरा त्यो, हाम्रो नै कुरो त्यो विषय एउटै मिल्दोजुल्दो छ। तर नीति तथा कार्यक्रममा त्यो छैन नि। उहाँले 3 चरणमा भन्नु, मैले पढेँ, मैले त देखाएको छुइनँ 3 चरणमा आएको त कुन बुँदामा छ कुन दफामा छ, मैले त नीति तथा कार्यक्रममा अहिले पनि पढेर आएँ। मैले त्यो 3 ठाउँ कुन लाइन हो म त देखिँदिनँ, म त छुट्याउन जानिनँ त्यो त। त्यसो भएको हुनाले चुनावको कुराहरू 18 वर्ष भइसक्यो।
अब यसो
स्थानीय जनताले अब चाहिँ त्यही गाविस सचिव नै अध्यक्ष, एलडिओ नै जिल्ला विकास सभापति भन्ने किसिमको चाहिँ एउटा मतलब जनतामा चाहिँ त्यो मानसिक त्यो उसमा पुगिसक्यो। विकास निर्माणको निमित्त यसलाई सक्रिय भूमिकाका साथ विकास निर्माणमा अगाडि बढाउनको निमित्त स्थानीय निर्वाचन गर्न जरुर छ। तर अहिले हामीले 2072 संविधान निर्माण गऱ्यौँ। यो कार्यान्वयन गर्नको निमित्त यसलाई संविधानलाई सिरानी राख्दै त्यसको परिधिमा रहँदै हामीले संविधानमा जे जे कुराहरू प्रक्रिया विधि लेखाएको छौँ त्यो प्रक्रिया त्यो विधिभित्रबाट गएर हामीले काम गरेर पुरा गरेर हामीले स्थानीय निर्वाचनमा जानै पर्छ। गत वर्षको सरकारले पनि स्थानीय निर्वाचन गर्नुपर्छ भनेर प्रोग्राम घोषणा, कार्यक्रम त घोषणा गरेकै हो नि। त्यतिखेर पनि त बजेटको व्यवस्था त नगरेको होइन नि। यो त प्रक्रिया हो, विधि हो। अहिलेको सरकारले गर्नुभयो मङ्सिरमा चुनाव गर्नु,
तर यसपालि त तोकिएकै छ स्थानीय निर्वाचन चाहिँ 73 सालको मङ्सिर महिनासम्म गरि नै पर्छ।
त्यो हो। तर त्यो अब तपाईँको संविधानमा लेखिएको छ, एउटा दफामा के लेखिएको छ भन्दाखेरि हामी अब अहिले पनि हामी प्रदेशको सीमाङ्कन गरिसकेका छैनौँ। त्यो प्रदेशको सीमाङ्कन नटुङ्गिरहँदाखेरि त्यहाँ चाहिँ मधेसको आन्दोलन चलिरहेको छ, थारूको आन्दोलन चलिरहेको छ, केही जनजातिहरूको आन्दोलन चलिरहेको छ, कसैको के चलिरहेको छ, मुस्लिमको कुराहरू चलिरहेछ, महिला दलितको अझै पनि हाम्रो चिज कुराहरू हाम्रो अधिकारहरू सबै सम्पूर्ण चिज आएको छैन भनेर चाहिँ कुरा आइरहेको छ। र प्रदेशको सीमाङ्कन टुङ्ग्याएको छैन, नगरपालिकाको सीमाङ्कन टुङ्ग्याएको छैन, गाउँ विकासले टुङ्ग्याएको छैन, एक गाउँ विकासदेखि अर्को गाउँ विकास चाहिँ जोड्ने भन्ने नीतिहरू बनाउन लागिरहेको छ।
यो यस्तो भयो, घर चाहिँ बन्यो, पिलर चाहिँ हाल्नुभयो, पुरै घर बनेको छैन, तर कुन रुममा भाडा लिएर बस्ने भन्ने कुरा जस्तो भयो।
हो हो, त्यो त त्यो बनाउनु पर्छ, त्यो बनाउनु पर्छ। संविधान हामीलाई यत्रो चाहिँ यत्रो 7 दशकको अवधिमा दुनियाँ हजारौँ मान्छेले चाहिँ ज्यान गुमाए, हामी जेल बस्यौँ, हामी पनि जेलमा बसेर हिजो आयौँ, आन्दोलन गऱ्यौँ, आन्दोलनबाट पार गरेको यो 7 दशकको आन्दोलन गरेर बल्ल हामीले संविधान ल्याएका छौँ। त्यो संविधानभित्र लेखिएको छ सबै चिजहरू, कहाँ कुन बेला कति गर्ने, कुन महिना कुन वर्षमा कति गर्ने।
हो, एक्ज्याक्टली। तपाईँले यो कुरा भन्दै गर्दाखेरि
अब तपाईँले भन्नुभयो नि पिलरको कुरा गर्नुभयो नि, संविधान भनेको पिलर हाम्रो एउटा ठुलो घर हो, त्यो चाहिँ हजारौँ हजारौँ वर्षभित्र नै नभत्किने, त्यो चाहिँ 50औँ रेक्टरको भुइँचालोले हल्लाउँदै नभत्किने घर बनाएका छौँ हामीले अहिले। त्यो घरभित्रको चाहिँ टेन्टिङ पेन्टिङ गर्न चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ, व्यवस्थापन गर्न टाइम लाग्छ।
हामीले त्योसँग हामीले कानुनलाई पनि संशोधन गरेर लानु छ। संविधानमा नपुगेका चिजहरू, नआएका चिजहरूलाई पनि संविधान फेरि पनि संविधानको आन्दोलन गर्न नपरोस्, तर संविधानमा आउन नसकेको चिज यिनै संविधानलाई संशोधन गर्दै लगेर हामीले पुरा गर्नु छ।
हो, राइट राइट। जस्तै अनन्तजी, यो कुरा भइरहँदा मैले चाहिँ सरसर्ती चाहिँ नीति तथा कार्यक्रम पढ्दा एक लाइनमा एउटा चाहिँ गजबको पोइन्ट भेटेँ। 15 वर्षमा देशलाई मध्यम आय भएको मुलुकको वर्गमा लैजाने अठोट गरिएको छ। यो देशमा 2 वर्षभन्दा बढी चाहिँ सरकार टिक्नेको इतिहास चाहिँ हामीसँग छैन, अनि हामी योजना ल्याउँदैछौँ 15 वर्षको। यो त सिधै चाहिँ जनतालाई कता लाँदैछौँ हामी?
तपाईँले ठिकै प्रश्न उठाउनु भएको छ। हामीले नेपाललाई सधैँ गरिब राखिरहने कुरा गरेर नीति कार्यक्रम ल्याउने, हामी सधैँ कङ्गाल भइरहने, यो मुलुकका जनता चाहिँ सधैँ दरिद्र नै हुनुपर्ने, त्यस्तो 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 प्रकारको हो।
त्यस्तो त पक्कै पनि कसैको पनि चाहना हुँदैन, कसको पो चाहना होला र त्यस्तो?
हामीले गर्न खोज्दा सक्छौँ, सकेका पनि छौँ। हाम्रो राजनैतिक अस्थिरताका कारणहरूले सधैँभरि हामीलाई पछाडि पारिरहने, मुलुक पछाडि परिरहने, जनता पछाडि परिरहने जुन परिस्थिति उत्पन्न लामो समय भयो यो मुलुकमा, कमसेकम पनि अब हामीले एउटा संविधान बनायौँ, त्यो संविधानको तहत रहेर अब सबै शक्तिलाई समग्र रूपमा परिचालन गरेर त्यसमा आम रूपमा राजनीतिक दलहरू, ती राजनीतिक दलसँग सम्बद्ध नेता नेतृत्व, कार्यकर्ता, समर्थक, शुभेच्छुक, आम नागरिकलाई एउटा म्यासेज कि अब हामी आर्थिक समृद्धिको दिशातर्फ जानुपर्छ र मुलुकलाई हामी कायाकल्प गर्न सक्छौँ। म एउटै मात्रै उदाहरण दिन्छु। अब हाम्रो पर्यटन मन्त्रालयले यस्तो योजना बनाउनु पर्यो, साउदी अरबले प्रत्येक वर्ष मक्का मदिनामा 80 लाख मुस्लिम लैजान्छ भने बुद्ध जयन्तीमा 50 लाख बुद्धिस्ट ल्याउनु पर्यो नि नेपालमा। अब सुन्नु सुन्नुहोस्, सुन्नु, सुन्दा सुन्दा मजा होइन, मैले भन्न खोजेको
सुन्दा त बडा मजा आउँदो रहेछ, सुन्दा बडा मजा आउँदो रहेछ मान्यजी। होइन, तपाईँले यो कुरा भनिरहँदा मलाई एक्साइटिङ फिल भयो, एक्साइटेड भएँ म साँच्चै।
होइन।
किन पो सम्भव नहोला र, किन पो सम्भव नहोला र?
अब किनभने अब अन्तर्राष्ट्रिय विमानस्थल त्यही लुम्बिनीमा बन्दैछ। अब म्यानमारबाट सिधै, थाइल्यान्डबाट सिधै, चाइनाबाट सिधै, जापानबाट सिधै, कोरियाबाट सिधै बुद्धिस्टहरू त्यहाँ उत्रने गरी योजना बनाउनु पर्छ नि। अब यो मुलुकले पूर्वाधारको हामीसँग छ, हामीलाई हिमाल दिएको छ, पहाड दिएको छ, ताल दिएको छ, तराई दिएको छ। प्रकृतिले नदिएको होइन नि। प्रकृतिले तेल दिएको ठाउँमा पानी कम दिँदो रहेछ, पानी दिएको ठाउँमा तेल कम दिँदो रहेछ। प्रकृतिले हामीलाई पानीले तेलको रूपमा उपयोग गर भनेको छ, पानी उपभोग गर्न सकिरहेका छैनौँ हामीले। 83,000 मेगावाटको कुरा गर्थ्यौँ अस्ति, एकजना त अझ 1,25,000 मेगावाटको क्षमता हो भन्नेसम्म कुरो आइसक्यो। अब हामीले 10 वर्षमा पनि 10,000 मेगावाट बिजुली उत्पादन गर्न सक्दैनौँ, यो त हावादारी कुरा हो भनेर बसिरहने हो भने हामीले कहिले उत्पादन गर्छौँ त?
त्यही त, विगत 10 वर्षको इतिहास हेर्ने हो भने तपाईँले म्याक्सिमम मैले चाहिँ एज अ होल हेर्ने हो भने 100 वाटभन्दा बढी चाहिँ उत्पादनको चाहिँ नयाँ चाहिँ प्रोजेक्टहरू चाहिँ लन्च भएको सुनिँदैन।
सुन्नुहोस् सुन्नुहोस्, हो
योभन्दा विडम्बना के हुन्छ भने हामी 10 वर्षमा 10,000 मेगावाटको कल्पना गर्दैछौँ।
जानुपर्छ, लानुपर्छ। नेपालीकै लागतमा पनि ठुला आयोजनाहरू बन्न सक्ने रहेछन् भन्ने कुरा रछन् भन्ने कुरा अपर तामाकोशीमा
त्यो त हामी गौरवान्वित महसुस गर्नुपर्दछ। यदि हामी नेपालीहरू कुनै पनि प्रोजेक्ट हाम्रै लगानीमा गर्न यदि तयार छौँ, सक्षम छौँ भने त्योभन्दा ठुलो गौरव महसुस गर्नुपर्ने कुरा केही पनि हुँदैन।
त्यो त देखिसक्यो त। अपर तामाकोशीमा 4 अर्ब रुपियाँ जम्मा गर्छु भन्दा 36 अर्ब त जम्मा भयो नि सेयर हाल्नको निम्ति। नेपालीसँगले यदि त्यसै गरी हामीले ठुला जलविद्युत आयोजनाहरू निर्माण गर्दै जाने हो भने 10 हामीलाई लाजमर्दो कुरो, अहिले मुख छोप्नुपर्ने कुरो त आजभन्दा 104 वर्ष अगाडि नेपालले जलविद्युत 500 किलोवाट फर्पिङमा चन्द्रज्योति निकाल्दाखेरि चाइना र भारतमा 1 युनिट पनि बिजुली थिएन। हेर्नु होला तपाईँले इतिहासमा। आज हामी 104 वर्षपछि 700 मेगावाटमा चाहिँ नि हामी हिँडिरहेका छौँ, त्यो पनि वर्षामा। योभन्दा ठुलो लाजमर्दो विषय हामीहरूको निम्ति के होइन। अब हामीले यसमा सबै राजनीतिक दलहरू, शक्तिहरू एउटा मिनिमम, कमन मिनिमम प्रोग्राम बनाउनै पर्छ। हामीले कमन मिनिमम स्ट्यान्डर्डमा आउनै पर्छ। हामी सधैँभरि यसै गरी भिक्षु छौन्जेल घन्टी बजाइरहन्छु भन्ने प्रवृत्तिबाट बढ्ने हो भनेर पद र अवसरमा रहेर काल पर्खने कुरा गर्ने हो भने त्यो राजनीति सेवा होइन, पेसा बन्छ।
यो सरसर्ती हेर्दा चाहिँ कतिपयले चाहिँ के पनि भने तपाईँहरूकै पार्टीका एकजना स्वर्गीय नेता प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मनमोहनजी, उहाँ अधिकारीज्यू, उहाँले कतिपय ल्याएका कार्यक्रमहरूलाई निरन्तरता दिएको पनि देखियो एका नीति तथा कार्यक्रममा, त्यस्तो पनि छ।
पद र अवसरमा रहेर काल पर्खने कुरा। मनु अधिकारी छ निरन्तरता दिए, त्यो त हरेक सरकारले त्यो कार्यक्रमलाई निरन्तरता दिनै पर्ने अवस्था पनि आयो नि। जस्तो सामाजिक सुरक्षाको क्षेत्रमा ल्याइएका कार्यक्रमहरूले निरन्तरता पाए, विशेष गरी त्यतिखेरसम्म कल्पना पनि थिएन नि त। ज्येष्ठ नागरिकहरूलाई पनि केही रकम दिइयो भनेदेखि त्यो उनीहरूको निम्ति निकै ठुलो चाहिँ एउटा हुँदो रहेछ, राज्यले केही हामीलाई दियो भन्ने फिल गर्दा रहेछन् उनीहरूले भनेर भन्ने कुराले त्यो निरन्तरता पाउँदै आयो। अरू केही पूर्वाधारका क्षेत्रमा पनि निरन्तरता पाउँदै आए। र अहिलेको नीति कार्यक्रमले पनि तपाईँ भोल मान्नुहोस् न, ल म्यादी सरकार पर्सि सरकारले त म एक हप्ता टिक्छु एक हप्ताको कार्यक्रम, महिना दिन टिक्छु एक महिने कार्यक्रम, एक वर्ष टिक्छु एक वर्ष कार्यक्रम भनेर ल्याउने होइन नि।
उनले ल्याउँदाखेरि त सिङ्गो राष्ट्रको आवश्यकता, आजको सन्दर्भ, आजको पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने काम, यो सबै कुरा हेरेरै ल्याउँछ नि एउटा सरकारले।
मलाई सोध्न मलाई तारामानजी, यसो तपाईँहरूले म्यादी सरकार भन्दै गर्दाखेरि यसो पो भएको हो कि अब मेरो सरकार मैले नै अब चाहिँ बजेटपछि चाहिँ हस्तान्तरण गर्छु भनिराख्दाखेरि अब मैले नीति तथा कार्यक्रमलाई लागू गर्ने, यसमाथि चाहिँ बजेटलाई चाहिँ विनियोजन गर्ने, यो बजेटलाई खर्च गर्ने जिम्मा त अब नयाँ सरकार बन्छ, गरे गरोस् नगरे नगरोस् मलाई के मतलब, मैले त ल्याएकै हो।
हजुर हजुर,
भोलि चुनावको बेला चाहिँ मैले त नीति तथा कार्यक्रममा यो कुरा ल्याएको थिएँ, नभए नपत्या हेर्नुहोस् त भन्न त पाइयो, त्यसरी पनि आएको हो कि?
होइन, नीति तथा कार्यक्रम चाहिँ नराम्रो होइन। यो मैले अघि पनि भने, यो साल सालमा आइरहने नीति तथा कार्यक्रम राम्रो राम्रो आउँछ। अब यो सरकारले एउटा चाहिँ नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो, फेरि अर्को सरकार आउने अनि उसले चाहिँ कार्यान्वयन गर्ने, अनि अर्को फेरि हामीले यसो ल्याएको थियो यो किन कार्यान्वयन गरेन भन्ने खालको कुराहरू त त्यो अब त्यो एउटा चाहिँ पक्ष र सत्ता पक्षमा र प्रतिपक्षमा बस्दाखेरिको त्यो धर्म चाहिँ निर्वाह गर्ने चाहिँ त्यो हाम्रो आवश्यकता हो, त्यो हाम्रो संविधानले दिएको चिज हो, त्यो हाम्रो नेपालीको कुलले दिएको चिज होइन, हामी नेपालीले बनाएको संविधानले दिएको चिज हो, त्यो अधिकार हो,
अधिकारको, संवैधानिक अधिकारको सदुपयोग गर्दै हुनुहुन्छ।
गर्नुपर्छ।
प्रतिपक्षमा बसेपछि सत्ता पक्षलाई चाहिँ विरोध गर्नै पर्छ भन्ने धर्म पनि हो रहेछ।
गर्नुपर्छ। होइन, राम्रो काम गर्दाखेरि धन्यवाद दिने, गलत काम र ओभर के अरे नचाहिने कुराहरू ल्याउने बित्तिकै चाहिँ यो गलत हो भन्ने। जस्तै हामी एउटा उदाहरण दिउँ न, अब हाम्रो यो नीति तथा कार्यक्रममा आयो, अब प्रधानमन्त्रीजीले के भन्नुभयो र सबैले सुनिराखेका छौँ। कतिपय कुराहरू त हुन नसक्ने कुराहरू नि त बोल्नुभएको छ नि त, जस्तै तुइनको कुराहरू आएको छ। अब मेरै सङ्खुवासभा जिल्लामा कति तुइन चाहिन्छ, कति झलुङ्गे पुल चाहिन्छ, त्यहाँ कतिवटा चाहिँ सङ्ख्यामा तुइन बन्ने भयो त, कतिवटा सङ्ख्यामा चाहिँ झलुङ्गे पुल बन्ने भयो त, त्यो आउनु पऱ्यो नि त। त्यो नआएसम्म त हामी केही विश्वास गर्दैनौँ नि। जस्तै उदाहरणको लागि भन्नु न, हामी 10 वर्षमा चाहिँ 10,000 मेगावाट चाहिँ जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्य राम्रो, सपना राम्रो, तर कार्यान्वयन पक्षमा विश्वास गर्ने आधार के त? मानिसजी यहीँ हुनुहुन्छ, तपाईँलाई मैले भन्नु खोजेको होइन, खालि एमाले पार्टीको नेतालाई भन्नु खोजेको कुरो के भने 28 वर्ष अगाडि जुन अहिले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना मेरै क्षेत्रमा म पनि त्यहाँको प्रभावित गाविसको जनता हुँ म। 28 वर्ष अगाडि चाहिँ विश्व ब्याङ्कले काम गर्न खोजिरहेको थियो। अब त्यो तत्कालीन महासचिव हाम्रो माधव कुमार नेपाल नेता, आदरणीय नेताले उहाँले चाहिँ अहिले एग्रिमेन्ट नगर्नु है भनेर चिठी लेखिदिनु भयो अरुण थर्डको विरुद्धमा। विश्व ब्याङ्कले हात झिकिदियो। 28 वर्ष पछाडि त हामी ढिलो भयौँ नि त।
हो,
भनेपछि नीति बनाउने कार्यान्वयन पक्षमा फेरि त्यसरी अर्कोतिर धक्का लिने भयो भने त हामी त सफल भएनौँ नि। आखिरी त्यो धक्का भनेको त नेपाली काङ्ग्रेसमा मात्रै होइन नि त, नेकपा एमालेको लागि मात्रै होइन नि, आम नेपालमा बसोबास गर्ने नेपाली जनता र देशको लागि
विकास निर्माण देशलाई अग्रगतिमा लाने कुरा त पोलिटिकल पार्टी बियोन्ड चाहिँ सोच्नुपर्ने अवस्था हो।
हो। पार्टी आफ्नो ठाउँमा छ, तर विकास मुलुकको लागि आवश्यक पर्ने विकास, हामीले गर्नुपर्ने विकास निर्माण के हो त? आज यो शताब्दीमा आइसक्यौँ हामी।
कहिलेकाहीँ म कल्पना गर्छु कहिले त्यस्तो दिन आउला हाम्रा देशका नेताहरू विकास निर्माणको कुरा गर्ने बित्तिकै सबैजना एकै ठाउँमा उभिदिने होला।
हजुर, हो
कहिले त्यस्तो दिन आउला राष्ट्रियताको कुरा गर्ने, राष्ट्रिय स्वाधीनताको कुरा गर्दा सबै नेताहरू चाहिँ एकै ठाउँमा आइदिने देला।
त्यो ल्याउनुपर्छ। विकास निर्माणको कुरामा लगभग मेरो जिल्ला सङ्खुवासभा म चार चार पटक म नेपाली काङ्ग्रेस पार्टी सभापति भएर काम गरेँ त्यहाँ। सङ्खुवासभा जिल्लामा विकास निर्माणको कुरोमा अहिले यो बेलामा सब राजनीतिक दल एक ठाउँ उभिने वातावरण बनेछ। त्यस्तै गरेर बाँकी 74 जिल्लामा पनि बनिनु पऱ्यो नि त। त्यो त वातावरण हामीले नै बनाएर लानु पऱ्यो नि। भने यो आवश्यक हो। पार्टी राजनीति चुनाव विधि हो, प्रक्रिया आफ्नो ठाउँमा छ, तर समग्र विकास सबैको लागि हो, जनताको लागि हो, मुलुकको लागि हो। सारा अन्तर्राष्ट्रले देख्ने एउटा चाहिँ विकासको कुरा हो।
हो, अब यो सरसर्ती पढ्दै गर्दाखेरि अनन्तजी के देखियो भने कतिपय कुराहरू चाहिँ अलिकति प्रधानमन्त्रीजी इमोसनल भएर चाहिँ बनाउनु भएको वा सरकारले बनाएको हो कि जस्तो देख्यो। जस्तै एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसपालि चाहिँ निकै चर्चामा रह्यो। हुन त विद्यार्थीहरूको लागि, युवाहरूको लागि, शिक्षित युवाहरूको लागि यो राम्रो कुरा हो। यद्यपि नेपाल जस्तो हामी जस्तो देशमा यो लागू हुन्छ कि हुँदैन भन्ने सवाल चाहिँ अहम सवाल हो। शैक्षिक प्रमाणपत्र राखेर बिना धुत्तो ऋण दिने कुरा गरिरहँदा ब्याङ्किङ सेक्टरका ब्याङ्कर्सहरूले ठाडै अस्वीकार गरेको अवस्था छ। यो कुरा बिना तयारी आएको हो कि पनि जस्तो देखियो।
अब सरकारले नीति कार्यक्रम मार्फत अगाडि बढाएको यो विषय कार्यक्रम कार्यान्वयन गर्ने नै सन्दर्भबाट आएको विषय हो। हामीले एउटा कुरा के स्वीकार गर्नु पर्यो सबैले भने नि, हामीले संविधान निर्माण गऱ्यौँ। संविधान हामीले साँच्चै नै निकै उत्कृष्ट संविधान निर्माण गरेका हौँ। जनताको हितमा, जनताको पक्षमा, रोजगारीका हक लगायतका तमाम विषयहरू राखेर जुन हामीले संविधान निर्माण गरेका छौँ नि, मलाई त के लाग्थ्यो भने यो पटकको नीति कार्यक्रम पढिसकेपछि प्रमुख प्रतिपक्षले पनि आहा, मुलुकलाई अगाडि बढाउने दिशातर्फ यो नीति कार्यक्रम आयो, जुनसुकै सरकार भए पनि यही कोणबाट कमसेकम एउटा ट्रेडिसनलाई ब्रेक थ्रु गरेको छ यसले। परम्परागत ढङ्गबाट उही खालको उही खालको उही खालको कुरालाई चाहिँ नि कमसेकम ब्रेक थ्रु गरेर अब सिङ्गो नेपाली जनता झुरमुराएर सबै राजनीतिक दल चाहिँ नि कमसेकम एक ठाउँमा आएर यो नीति कार्यक्रम कार्यान्वयन गरेर जाने परिस्थिति सिर्जना भयो भने मुलुकले चाहिँ नि अग्रगति लिन्छ। अग्रगमनको निम्ति जाने भनेर हामीले संविधान बनायौँ। समाजवाद उन्मुख अर्थतन्त्रतर्फ मुलुक जान्छ भनेर हामीले संविधानमा लेख्यौँ। अनि एउटा समाजवादमा रोजगारीका विषय, आवासका विषय, स्वास्थ्यका विषय, शिक्षाका विषय, यी त आम रूपमा यी त कन्सर्नका विषय हुन् नि त। अनि यो कन्सर्नका विषयलाई नीति कार्यक्रमले समेटेर आएको छ र यो नीति कार्यक्रम कार्यान्वयन गर्ने दिशामा अब अघि तपाईँले त्यो प्रश्न उठाउनुभयो ब्याङ्करहरूले के भनेको, अब नेपाल सरकारको अर्थ मन्त्रालयले, नेपाल सरकारले यो सबै विषयमा समन्वय गरेर जस्तो भूकम्प पीडितलाई लोन दिने सन्दर्भमा 25 लाख र 15 लाख लोन दिने सन्दर्भमा पनि सुरुमा त ब्याङ्कले अलिकति असहमति जनाएको थियो।
कुरा मात्रै हो। अघि अघि म तारामानजीसँग सहमत छु। भूकम्प पीडितको राहत उद्धार र उनीहरूको दीर्घकालीन प्रोजेक्टहरू जुन जति पनि छन्, लोन दिने कुरा वा घरमा आवास बनाउने कुरा, जनताको आवास आदि इत्यादि जति पनि कुराहरू छन्, ती कुराहरू गफ बढी भए। व्यवहारिक पक्ष हेर्दाखेरि ती इम्प्लिमेन्ट भएको देखिँदैन। वास्तविक पीडितहरूको घाउमा हामी चाहिँ जुन मात्रामा मलहम लगाउन सक्नु पर्थ्यो त्यो हुन सकेको छैन।
होइन, यस्तो छ, यसमा परिवेशलाई पनि हामीले अलिकति ख्याल गरिदिनुपर्छ। मैले चाहिँ परिवेश परिस्थिति, तात्कालिक समय परिस्थितिले पनि हामीलाई पूर्ववर्ती सरकारकै 6 महिना चाहन्छौँ हामी ऐन कानुनकै विषयमा रुमल्यौँ। 6 महिना पछाडि मात्रै हामीले बल्ल भूकम्प प्राधिकरणको चाहिँ विधेयक पास गरेर ऐन बन्ने परिस्थितिमा सुरु भयो। यही बिचमा मुलुकले आन्दोलन बेहोर्नु पर्यो, यही बिचमा मुलुकले नाकाबन्दी बेहोर्नु पर्यो। कस्तो जटिल परिस्थितिबाट यो सरकार अगाडि बढ्यो। पूर्ववर्ती सरकारले पनि बेहोर्दै आएको विरासतमा हामीले यो सरकार पनि अगाडि बढ्नु परेको परिस्थिति त हाम्रो आँखा अगाडि छ नि। आज हामीले यी सबै तात्कालिक विषय, परिस्थिति, समय, कालखण्डलाई अलिकति पनि बिल्कुल नजरअन्दाज गरेर मात्रै नकारात्मक कोणबाट मात्रै गाली गर्न त जति पनि सकिन्छ,
गाली मात्रै गर्नको लागि गाली जति पनि गर्न सकियो।
दुनियाँमा यति जति पनि गर्न सकिन्छ, नकारात्मक कुरा जति पनि गर्न सकिन्छ, तर फेरि मूर्त रूपमा चाहिँ सबै एकै ठाउँमा उपस्थित भएर एकै ठाउँमा बसेर एउटा साझा आधा अवधारणा नबनिकन त मुलुक त अगाडि जाँदैन। आज पनि हामी राष्ट्रिय सहमति र एकताकै कुरा गरिराखेका छौँ नि। हामी हेर्नु एकैछिन अनन्त सर, मैले एकैछिन रोकेँ।
उहाँहरूले एउटा महत्त्वपूर्ण कुरा गर्नु भएको छ।
राष्ट्रिय सहमतिको निम्ति पनि त हाम्रा बिचमा भएका भद्र सहमतिहरू, विगतका भद्र सहमतिहरू कायम भइदिएको भए आज हामी तिनैवटा राजनीतिक दल त सरकारमा हुन्थ्यौँ नि, यो नीति कार्यक्रम संयुक्त रूपबाट आउँथ्यो नि। तर ती सहमतिहरू पनि बिचमा विभिन्न कारणहरूले गर्दाखेरि उल्लङ्घन भए, जसले गर्दा नेपाली कङ्ग्रेस संविधान कार्यान्वयन गर्ने बेलामा प्रमुख प्रतिपक्षमा बस्ने अवस्था सिर्जना भयो। राम्रो कुरो होइन। भोलिकै दिनमा पनि राष्ट्रिय सहमति जुटाएर यी तीनवटा मुलुकका ठुला दलहरू र अरू राजनीतिक दलहरूलाई समेत लिएर हामीले मुलुकलाई विकास निर्माणको गतिमा अगाडि बढाउनै पर्छ। यो गुरुत्तर दायित्वबाट कोही पनि पन्छिन मिल्दैन। यो पन्छिने हो भने सधैँभरि नेपाललाई पछाडि पार्ने कुरा हो, नेपाली जनतालाई दरिद्र बनाउने कुरा हो, हामीले भिक्षु छौन्जेल घन्टी बजाइरहने कुरा हो।
हो, जस्तै तारामानजी, मधेसको समस्या, आदिवासी जनजाति थारू र मधेसी मुस्लिम महिलाहरूको समस्या जसरी चाहिँ टड्कारो रूपमा अझ यसले चाहिँ सेप लिँदै गएको छ, अझ हिजो सानो थियो भने आज झन् ठुलो ठुलो हुँदै आएका छन्। यिनीहरूलाई चाहिँ सेटल डाउन नगरिकन चाहिँ नीति तथा कार्यक्रमको कुरा होस्, बजेटको कार्यान्वयनको कुरा होस् वा संविधान कार्यान्वयनको कुरा होस्, कुनै पनि कुराहरू चाहिँ एकछत्र रूपमा सही तरिकाले अगाडि बढाउन सकिने अवस्था छैन। त्यसो भए
छ। हामी जबसम्म यो विभिन्न मधेस, मुस्लिम, थारू, जनजाति लगायतका जो जसले आन्दोलन गरिरहेको छ, धेरै कुराहरू लाइनमा आइसकेको छ। केही कुराहरू टुङ्ग्याउनु बाँकी होला, केही कुराहरू वार्ता भइराखेको अवस्था पनि छ।
चाहे सरकार पक्षबाट भएको छ, चाहे या दलीय हिसाबले राजनीतिक दलबाट चाहिँ भइराखेको छ, कुनै न कुनै कोणबाट चाहिँ यसको सहमतिको वातावरण पनि बनाउन खोजिराखेको छ नि। त यसको अहिले तपाईँ भन्नुहोस् न, हामी भनौँ न, हामी नै सम्झ्यौँ कि एकछिन हामी एउटा व्यवहारिक पक्षबाट हेरौँ, यो हामी अहिले कहाँ के गरिरहेको छौँ त मुलुकको लागि हामी बोलिरहेका छौँ, मुलुकको लागि, मुलुक निर्माणको लागि हामी लागिराखेका छौँ नि। भोलि यो आन्दोलनको समस्याहरूलाई समाधान नगरिकन जति चिज संविधानमा छुटेका कुराहरूलाई संशोधन गर्नुपर्ने नगरिकन या आन्दोलनले मागेको चिजहरूलाई पुरा नगरिकन हामी स्थानीय निर्वाचनमा गयो भने त्यहाँ स्थानीय निर्वाचन हुनसक्छ? हामी आर्मी प्रयोग गर्न सक्छौँ? संविधानले त्यो दिन्छ? हामी बन्दुक तेर्स्याएर स्थानीय निर्वाचन गर्छौँ? त्यो संविधानमा हामीले त्यो लेखेका छौँ।
जनताकै सहभागी भएन भने त्यस्तो निर्वाचनको के काम?
के काम हुन्छ भोलि त्यहाँ के गर्न सक्छौँ? त्यसो भएको हुनाले बोल्ने बेलामा कुन बेला कसरी बोलियो भन्दा पनि नि हामीले साँच्चैको यसलाई चाहिँ नीति निर्माण तयार गरिसकेपछि त्यसलाई सार्वजनिक गर्न चाहिँ राम्रो हो भन्ने हाम्रो नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेर मात्रै होइन, सत्तापक्ष या प्रतिपक्षमा रहँदा पनि हामीले गर्नुपर्ने चाहिँ हाम्रो नीति चाहिँ यो हो भन्ने हाम्रो कुरा हो।
बजेट निर्माणको कुरा होस् वा सरकारको लगभग आयु तय भएको हो, त्यसो भए भन्दा फरक नपर्ला हामीलाई।
होइन, यस्तो सरकारको आयु अब भनौँ न, अघि पनि कुरो भइराखेको छ नि, तपाईँको चाहिँ कुन बेला कुन कुन नेतृत्वमा कति टिक्यो कति टिकेन, कति गर्यो कति गरेन, त्यो आफ्नो ठाउँमा छ नि। त्यो हामी सबैले मूल्याङ्कन गर्ने कुरा हो नि। कसको पालामा कति राम्रो कुराहरू आए, कसको पालामा कति राम्रो चाहिँ नीति तथा कार्यक्रमहरू आए, एजेन्डाहरू आए, कति कार्यान्वयन भए कति कार्यान्वयन भएन, त्यो मूल्याङ्कन गर्ने हाम्रो कुरा हो। तर सरकार हेरफेर हुने भन्ने कुरा एउटा राजनीतिक दलभित्रको एउटा चाहिँ विधि हो, प्रक्रिया हो, त्यो संविधानमा लेखिएको चिज हो। आखिर हामी त त्यही हामीले निर्माण गरेको संविधानकै अधीनमा रहेर नै हेरफेर गर्ने प्रक्रिया विधि अपनाउने खेलबाड गर्ने कुरा त त्यहीभित्रै नै गर्ने हो नि। तर त्यसले म त अझै के भन्छु भने यो सरकारलाई परिवर्तन गरिरहने चिजले पनि यसले चाहिँ भविष्य राम्रो दिँदैन।
तर कङ्ग्रेसको चाहना त सरकार परिवर्तन होस् भनेकै छ त।
काङ्ग्रेसको चाहना होइन, काङ्ग्रेसले सरकार हामीले परिवर्तन गर्छौँ भनेको छैन। फेरि यो कुरोमा त तपाईँ अस्तिको कुन कुन कुनै बेला होइन, तपाईँ मलाई एउटा कुरो भन्नुहोस्, कुन बेला कहाँ काङ्ग्रेसले बोल्यो त्यो कुरो होइन, त्यो कुरो यसरी एकदम एकदम त्यो कुरोमा तपाईँ सही कुरा भन्नुभयो, तर त्यो गलत कुरा यसरी प्रचार नहोस् कि म यथार्थ कुरो के भन्न चाहन्छु भन्दाखेरि भएको कुरा जे यथार्थ कुरो जे छ नि त्यो के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस प्रचण्डकोमा ए माओवादीकोमा हामी तिमी सघाउँछौ, तिमी प्रधानमन्त्री हौ, हामी पनि सरकारमा जान्छौँ भनेर भन्न गएको होइन।
अस्ति त देखियो त, प्रचण्डजीलाई सहयोग गर्छु भन्नुको अर्थ त सरकार ढाल्नु भनेकै हो नि, होइन?
यथार्थ कुरा नेकपा ए माओवादीको नेता अहिले हाम्रो मुलुकको पनि नेता हो नि, पूर्व प्रधानमन्त्री प्रचण्ड हाम्रो पार्टीको नेतासँग ल म यो सरकारबाट म हात झिक्छु, म उहाँहरूलाई सघाउँदिनँ, मेरो नेतृत्वमा सरकार बनाउनु पर्यो, तपाईँले साथ दिनु पर्यो भने त्यसो भए ठिकै छ त, तपाईँको पालामा हुन्छ भने कि हामी साथ दिन्छौँ। काङ्ग्रेसले बोलेको त्यति नै हो, त्योभन्दा बाहिर काङ्ग्रेस कहीँ गएको छैन।
कङ्ग्रेस चाहिँ ल पनि एउटा पार्ट त हो नि, कङ्ग्रेसको सहमति नपाइ भइकन त सरकार परिवर्तनको गेम स्टार्ट हुनु हुँदै थियो।
होइन ठिक छ त, अब उहाँले बनाएर होइन उहाँ बन्नुहुन्छ भने हामी साथ दिन्छौँ भने
यद्यपि त्यो रुठियो अलग कुरा हो होइन, तर कङ्ग्रेस त यसको एउटा चाहिँ ठुलो चाहिँ स्टेक होल्डर, सरकार परिवर्तनको स्टेक होल्डरको रूपमा देखियो।
होइन होइन, मैले भने नि फेरि पनि दोहोऱ्याउँछु, काङ्ग्रेस तिमीलाई हामी तपाईँलाई सघाउँछौँ, तपाईँको नेतृत्वमा सरकार हुनुपर्छ, हामी सरकारमा आउँछौँ, काङ्ग्रेसले भनेको होइन।
जस्तै अनन्तजी, यो सरकार परिवर्तनकै खेलकै कारणले गर्दा चाहिँ अझ केही दिन चाहिँ मुलुकको यावत समस्याहरू चाहिँ समाधान नहोला जस्तो देखिन्छ दृश्यहरू, नेताहरूको बोली, व्यवहार, वचन र हाम्रो जियो पोलिटिक्स पनि त्यस्तै देखिराखेका छौँ हामी।
अब हामी जति मुलुकभित्र जति कमजोर हुन्छौँ, हाम्रा बीचका सहमतिहरू टुट्न थाल्छन् र मुलुकभित्रका राजनीतिक दलहरूको बीचमा विग्रह पैदा हुन्छ, तब तब नै बढी अस्थिरता उत्पन्न हुने, सरकार परिवर्तनका खेलहरू हुने, यी कुराहरू त चाहिँ नि चल्ने विषय हुन्। एउटा प्रमुख प्रतिपक्षले मुलुकको ठुलो पार्टी पनि हो, उसले सरकारको परिवर्तन गर्न खोज्ने अथवा त्यो खेलमा चलखेलमा लाग्यो भनेर भन्ने कुरा म त्यो त आरोपित पनि गर्न चाहन्न, त्यो गलत कुरा हो पनि भन्दिनँ। एउटा राजनीतिक दलको एउटा कार्यकर्ताको हिसाबले, एउटा मुलुकको सांसदको हिसाबले म त्यो ठान्दिनँ। तर हामी कस्तो बेलामा चाहिँ कुन काम गर्ने भन्ने कुरा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हो।
समय र सन्दर्भको महत्त्व त हुँदो रहेछ
समय र सन्दर्भको चाहिँ पाटो हो। मनु जन्ती हिँडिरहेको बेलामा शङ्ख फुक्ने कुरा त ठिक होइन, त्यतिखेर त सहनाइ नै बज्नुपर्छ।
पक्कै पनि होइन, राइट।
होइन?
हो,
अनि मलामी हिँडेको बेलामा चाहिँ नि सहनाई बज्नु भएन, शङ्खै फुकिनुपर्छ, होइन?
एक्ज्याक्टली।
हामी अब एउटा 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 चरणमा गुज्रिरहेको बेलामा यो अलिकति यो खालको अस्तव्यस्तता आउनाले गर्दाखेरि चाहिँ आम नागरिकमा, आम जनतामा एउटा संशय चाहिँ पैदा भयो। नेपालका राजनीतिक दलहरू किन यति कमजोर देखिन्छन्, ऐन मौकामा कमजोर देखिन्छन्,
हामीले देख्यौँ सामाजिक सञ्जालमा गाली गलौज पनि सुरु भएको थियो नेताहरूप्रति, होइन?
होइन?
सत्ताकै लोभी पापी भए, जे जुन गोरु आयो नि कान चिरेकै भनेको जस्ता कुराहरू भिरेकाहरू आए हो।
भए कानै चिरेका, कमण्डलु नै भिरेका, होइन? यी सारा कुरा त हामीले आए, होइन? यसले पनि वास्तवमा हामी कति कमजोर छौँ भन्ने कुराको प्रतिबिम्ब हो क्या अनन्त सर। यो मैले देखेको चाहिँ हामी अब हाम्रो भूराजनीतिक यथार्थता के रह्यो भने हामी लामो समयदेखि नेपाली राजनीतिमा रहेका हाम्रा शीर्ष नेतृत्व जो अब धेरै हामीबाट विदा भएर पनि गइसक्नु भएको छ, अब पछिल्लो नेतृत्वले सोच्नुपर्ने विषय चाहिँ के हो भने यो मुलुक राजनीतिक स्थिरता बिना एक कदम पनि अगाडि बढ्न सक्दैन। त्यही राजनीतिक अस्थिरताकै बिचमा हामीलाई सबैले खेल्छन्, सबैले पेल्छन् र हामी
तपाईँले मलाई सोध्न मन लाग्यो, यो सरकारको भविष्य केमा निर्धारण गर्छ? अब
अहिले हामीसँग जे जति कोलिसन पार्टनरहरू हामी छौँ, होइन, हाम्रो बिचको एकतामा यो सरकारको भविष्य छ।
खलबलिने सम्भावना छ बजेट आइसकेपछि।
मैले त्यस्तो महसुस गरेको छैन। कमरेड प्रचण्डले पनि भन्नुभएको विषय भनेको चाहिँ राष्ट्रिय सहमतिको रूपमा नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी तीनवटै शक्तिको एउटा साझा नेतृत्वको रूपमा चाहिँ सरकारमा जाने कुरालाई उहाँले ल्याउनु भएको छ विषय। त्यो विषय त्यो ढङ्गले जाने हो भने नेकपा एमाले बाधक छैन। हामी त पहिलेदेखि भन्दै आएका हौँ, कङ्ग्रेसलाई सरकारबाट बाहिर नजानुहोस्, राष्ट्रपति लिनुहोस् भनेर किस्तीमा राष्ट्रपति राखेरै दिएको हो त नेपाली जनताले, दिएकै हो त, होइन?
हो, जस्तै अन्त्यतिर आइपुग्दाखेरि तारामानजी, अब फेरि पनि कङ्ग्रेस सरकार परिवर्तनको खेलमा लाग्ने कि सरकारले ल्याएको नीति तथा कार्यक्रम बजेट कार्यान्वयनलाई चाहिँ सघाउने?
काङ्ग्रेसले फोहोरी खेल कहिल्यै खेल्दैन, किनभने काङ्ग्रेस अहिले पनि यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो। मतलब एउटा प्रक्रियामा जाँदाखेरि अहिले प्रमुख प्रतिपक्षी दलमा बस्नुपर्ने अवस्था आयो। त्यो एउटा बाध्यता होइन, एउटा प्रक्रियामा जाँदा यो अवस्था भएको।
हो,
अब काङ्ग्रेसले फोहोरी खेल कहिल्यै खेल्दैन। काङ्ग्रेसले के गर्छ त यो नीति तथा कार्यक्रमलाई अझै सुधारेर सच्याएर ल्याउने वातावरण बनाउँछ।
सरकारलाई घाँटी न्याकेर बनाउनै पर्ने चाहिँ बाध्यता चाहिँ बनाउँछन्।
होइन, सरकारलाई घाँटी न्याकिरहनु पर्दैन, त्यो त पछि आफू आउँदा पनि त रोग त एउटै त हुन्छ। त्यसले त्यसो गर्नुभन्दा पनि हाम्रो मतलब दीर्घकालीन योजनाहरू के र तत्कालीन योजना के, यी जुन जुन चिजहरू आउनुपर्छ त्यो चिजहरूलाई आउनुपर्छ र त्यो खालको बजेटहरू आउनुपर्छ। र एउटा कुनै पनि कार्यक्रमहरू आउँदाखेरि एउटा दलको एउटा मतलब मात्रैको एउटा राजनीतिक हिसाबले होइन, सिङ्गो मुलुकको लागि आवश्यक चिजहरू आउनुपर्छ। सिङ्गो नेपालीको लागि के चिज आवश्यक छ अहिलेको समयअनुसार, अहिलेको अनुकूल अनुसारको बजेटहरू आउनुपर्छ। मुलुकले के खोजिरहेछ, मुलुकले आज राजनीति गर खिचिङ गरिरह भनेर भनेको छैन। आज संविधानले त्यो त भनेको छैन। संविधान त हामी सबैले आम जनताको राय लिएर राय साथ दुनियाँको ज्यान बिताएर चाहिँ हामी जेल नेल बसेर यो संविधान ल्याएका छौँ। हामीले संविधानमा सबै कुराहरू लेखेका छौँ। हामी संविधानभित्रको परिधिमा रहेर काम गर्दाखेरि कहीँ कसैलाई अवरोध छैन। अब सरकार हेरफेर गर्ने भन्ने कुराहरू राष्ट्रिय सरकारको आवश्यक छ। हामीले यो 2072 प्रकाशित गरेको, निकालिएको, निर्माण गरिएको संविधानलाई कार्यान्वयन पक्षमा जानु छ। सबै राजनीतिक दलहरूको अहिले एकै ठाउँ उभिन आवश्यकता छ। त्यसो भएको हुनाले को सरकारको नेतृत्व, को फ्याँकिने, को जाने, यो फोहोरी खेल काङ्ग्रेसले गर्दैन।
मैले धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ। के के थियो अनन्तजी, के छ भन्नुपर्ने?
मूल कुरो चाहिँ मैले अघि पनि राखेँ। अहिले प्रस्तुत भएको नीति कार्यक्रममा एउटा प्रमुख प्रतिपक्षी दलको हिसाबले यो नीति कार्यक्रमलाई आफ्नो तर्फबाट सुझाव राय दिनु त्यसलाई कुनै अन्यथा कुरो पनि भएन। तर समग्रतामा मैले भन्न खोजेको कुरा यो पटक नेपाल सरकारको तर्फबाट नीति कार्यक्रम जुन प्रस्तुत भएको छ त्यसले आम नेपाली जनतालाई यो गोरेटोबाट हामी जाँदाखेरि चाहिँ यसले समृद्धि प्राप्त गर्न सक्छ भन्ने झल्को दिन पनि सफल भएको छ र यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ आवश्यक पर्ने संरचनाहरू तयार गरेर कार्यान्वयनको दिशामा नै नेपाल सरकारले जोड दिएर जानुपर्छ भन्ने मेरो।
हस् त, धन्यवाद दुवैजनालाई धन्यवाद दिउँ है।
हस्,
हस् आनन्दजी नमस्कार, सबै
धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दाजुभाइ दिदीबहिनी नमस्कार।
दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो अनन्त पौडेल, एमालेका सांसद हुनुहुन्थ्यो मकवानपुरबाट, त्यसै गरी तारामान गुरुङ सांसद हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको सङ्खुवासभाबाट। हामी बहस गर्यौँ सरकारको नीति तथा कार्यक्रममाथि। अब सरकारले परिमार्जन सहित नीति तथा कार्यक्रमलाई अगाडि बढाउनेछन्, त्यस्तै अवस्था देखिएको छ। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।